सुनसरी क्षेत्र नम्बर 1 को चुनाव शान्तिपूर्ण भयरहित हुन्छ। हामी मुलुकभरि नै चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन शान्तिपूर्ण भयो भन्ने सन्देश दिन्छौँ।
स्वविवेक प्रयोग गरिराख्नु भएको छ मतदाताहरूले। मतदान गर्ने क्रममा करिब करिब अहिले मोटामोटी अहिलेसम्म 45% हाराहारी चाहिँ मत झरेको देखिँदैछ र बेलुकासम्ममा हाम्रो आकलन भनेको 60% झर्छ कि।
सामाजिक सञ्जालले चेतना ल्याएको छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास गर्छु। हामी सबैजना सामाजिक सञ्जालबाट चाहिँ सचेत भएको छौँ र भोट हामी नागरिकहरूको चेतना वृद्धि भएको छ भन्ने कुरा चाहिँ प्रमाणित।
सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 15मा आइसकेको छौँ। यहाँको के कस्तो अवस्था त दर्शकवृन्द, अहिले चाहिँ यो 15 धरान 15, धरान 15मा चाहिँ भोट सिस्टम यस्तो हुँदैछ। भोट हाल्ने सबै धरान 15को यहाँबाट यसरी लाइन लागेर चाहिँ यसरी आउनु भएको छन्। यहाँ प्रत्यक्ष रूपमा देखाइरहेछु दर्शकवृन्द, यसरी। यसरी चाहिँ लाइन लागेर एकदम डिसिप्लिनमा चाहिँ भोट दिँदै हुनुहुन्छ धरान 15को निवासीहरूले चाहिँ। यसरी छ। वृद्ध बाजे पनि आउनुभएको छ भोट हाल्नको लागि। भोट खेरो नगरौँ, एउटा भोटले पनि आफ्नो देशको लागि भनेर आउनुभएको छ। यहाँ हाम्रो बाजेलाई चाहिँ स्पेसल्ली लाँदै हुनुहुन्छ बोजू यता।
होइन हजुर, यतैबाट आउनु, यही केन्द्र हजुरको
ल यसरी चाहिँ will चेयरमा आएर पनि मतदान दिनु आउनुभएको छ हाम्रो बाजे। ल दर्शकवृन्द, अहिले मनोज भट्टराई सर चाहिँ मतदान गरिसकेर 15मा आउनुभयो।
आज मतदान गरिसकेर
आफ्नो वडामा कतिको शान्तिपूर्ण छ तपाईँको मतदान केन्द्र?
सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को चुनाव शान्तिपूर्ण भयरहित हुन्छ। हामी मुलुकभरि नै चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन शान्तिपूर्ण भयो भन्ने सन्देश दिन्छौँ।
भनेपछि आज तपाईँ मतदानपछि हरेक केन्द्रमा तपाईँले भिजिट गरिराख्नु भएको
म हरेक केन्द्र पुग्ने प्रयास गर्छु।
छ। यो धरान मात्रै भ्याउनुहुन्छ कि ग्रामीणतिर पनि पुग्नुहुन्छ?
म बरा क्षेत्र अलिक बढी ग्रामीणै मेरो जोड हुन्छ। मेरो चाहिँ नि स्लोगनै भूगोल र मन जोड्ने भन्ने छ, त्यही अनुसार मेरो चाहिँ नि मुभिङ हुन्छ।
भनेपछि सुनसरी क्षेत्र नम्बर 1 को मतदान केन्द्रमा हरेक ठाउँमा पुग्ने तपाईँको
हरेक ठाउँमा पुग्ने प्रयास हुन्छ मेरो।
यो खास पुग्नुको मेन चाहिँ के लाग्छ?
साथीहरूलाई ऊर्जा होस्, हौसला होस् भन्ने हिसाबले हो।
ए
ल ल
हस्, धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल मनोज भट्टराई सर चाहिँ अहिले 17मा मतदान गरिसकेर अहिले 15मा आइसक्नु भएको छ। यहाँ चाहिँ सबै क्षेत्र नम्बर 1मा पुग्नुहुने उहाँले भनिसक्नु भएको छ दर्शकवृन्द। अहिले चाहिँ यहाँ धरान 15
मतदान गरिसके पश्चात
दर्शकवृन्द, यो चाहिँ अहिले धरान 15 दर्शकवृन्द। मनोज सर चाहिँ यहाँ मतदान सबै ठाउँ पुग्ने भन्नुभएको छ हाम्रो मनोज सरले चाहिँ। यसरी यहाँ सबै ठाउँ पुगेर चाहिँ ऊर्जा उत्पन्न गर्नुहुने रे सबैमा।
आफ्नो आफ्नो क्षेत्रमा आफ्नो
ल मनोज सर चाहिँ यसरी गर्दै हुनुहुन्छ।
प्रयोग गरिसके पश्चात उहाँले हरेक केन्द्रमा यसरी चाहिँ मतदान केन्द्रमा उहाँले अनुगमन गरिराख्नु भएको छ, पुगिराख्नु भएको छ।
ल सबै ठाउँ चाहिँ गएर चाहिँ मनोज भट्टराई सरले चाहिँ यसरी ल अब फर्किनु भएको सर
15 पुगेर फर्केँ
अहिलेसम्म कति मतदान केन्द्र पुगिसक्नुभयो?
म, 4वटा पुगिसकेँ।
अघि? ओहो
आफूले मतदान गरिसके पश्चात पनि अहिलेसम्म 4वटा मतदान केन्द्रमा उहाँ पुगिसक्नु भएका छ।
फास्टै फास्ट सर चाहिँ। ल अब चाहिँ यहाँ भेटघाट गरेर मनोज भट्टराई सर चाहिँ फेरि फर्किनु हुँदैछ।
नेपाल कम्युनिस्ट पार्टीका
सर अब कति नम्बरमा?
अब मेरो चाहिने अब म एक हुँदै अनि बरा क्षेत्रतर्फ, बरा क्षेत्रका सबै वार्ड चाहिँ सरसर्ती भ्याएर अनि फेरि लास्टमा चाहिँ धरान।
ए आज भ्याउनु हुने फेरि?
फेरि धरानै आउनुहुन्छ। हस्, धन्यवाद सर।
दर्शकवृन्द, आज सदन स्कुलमा धरान 15को भोट यहाँ दिँदै हुनुहुन्छ। मैले चाहिँ दिइसकेँ। यस्तो छ धरान 15को। सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4मा आइसकेका छौँ। धनबहादुर सर पनि यहाँ भोट दिइसक्नुभयो सर।
दिन लाउँदै
हाम्रो यहाँ हुनुहुन्छ
वडा अध्यक्ष हुनुहुन्छ उहाँ, मतदान गरिसक्नु।
हजुर, मैले थर्डमा हालेँ, थर्डमा बिहानै कोही थिएन अनि लगाइदिउँ भनेर लगाइदिएको।
बिहानै सर? ओहो, ल ल, बधाई छ सरलाई।
के छ यहाँको अहिलेको यो क्षेत्र कतिको अहिले?
एकदमै हामीले अब हाम्रोलाई होइन राम्रोलाई राम्रोलाई भन्दा पनि अब अझै देशलाई विकास गर्ने भन्दा पनि देशलाई बचाउने ठाउँमा लाग्ने गर्ने हो भनेर अब सबैजना लागेको छौँ।
मलाई हालिदिनु न।
यहाँको माहौल मैले सोचेको भन्दा राम्रो छ, राम्रो लाग्यो होइन।
हजुर,
अब यहाँको स्वस्फूर्त रूपले आएको, हामीले आउनुहोस् लगाइदिनुहोस् भन्नु पनि हामी गयौँ नगयौँ होइन, तर उहाँहरूले आफैले बुझेर लगाइदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो। अब चाहिँ सामाजिक सञ्जालले चेतना ल्याएको छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास गर्छु। हामी सबैजना सामाजिक सञ्जालबाट चाहिँ सचेत भएको छौँ र भोट हामी नागरिकहरूको चेतना वृद्धि भएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुँदैछ।
तपाईँ यस वडाको निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। यहाँको कुल जनसङ्ख्या कति, भोट हाल्ने जनसङ्ख्या कति?
होइन, कुल जनसङ्ख्या त हाम्रो पुग्छ होला निकै, 3200 कति घरधुरी छ। हजुर।
हो,
अनि अहिले पोहोर हामीले चुनाव लड्दै गर्दा 2490 थियो, अहिले चाहिँ 2661 पुगेको छ। अहिलेको मतदाता 200-250 बढेको छ।
मतदाता।
बढेछ।
अनि त्यो बढेर यहाँ चाहिँ 1800 लगभग छ भने माथि चाहिँ 800देखि माथि अलिकति माथि छ।
माथि चाहिँ ढाडे कि देवीथानमा?
होइन देवीथान यहाँ चारवटा बुथ छ, उहाँ दुईवटा मात्रै बुथ छ।
ए
ए,
त्यसरी छ। अनि अब यो उल्लासमय र फेरि आज फेरि एकदमै मान्छे पनि नि पालै पालो आइदिँदा भिड पनि छैन क्या, आनन्द भोट पनि लगाइरहेको छ, भोट लाउनेको टाइम पनि वेस्ट भएको छैन, एकदम राम्रो छ।
भनेपछि 4 नम्बरको मतदान केन्द्र दुई ठाउँ छ।
दुई ठाउँ छ हजुर, भौगोलिक अवस्थाले गर्दाखेरि एउटा माथि कालिका आधारभूत विद्यालयमा, यो चाहिँ पञ्चकन्या आधारभूत विद्यालयमा, जहाँ चाहिँ म आफै पनि अध्ययन गरेको स्कुल हो यो चाहिँ, अनि त्यहाँ छ।
के छ यहाँको जस्तो सुरक्षा दृष्टिकोणको अवस्थामा?
एकदम राम्रो। बिहानै हाम्रो नेपाल प्रहरी आर्मीहरूले चाहिँ के अरे पेट्रोलिङ गरेर गइसक्नु भएको छ भने यहाँ दङ्गा र प्रहरीले चलाइरहनु भएको छ। यहाँ त्यस्तो केही छैन, एकदम शान्ति सुरक्षा छ। कसैले चाहिँ त्यहाँ चाहिँ धम्क्याउने, डराउने अथवा कुनै प्रभावमा पार्ने, दबाब पार्ने कुरो पनि भएको छैन, एकदम आनन्द छ। यो आफ्नो आफ्नो स्वस्फूर्ति रूपले आएर उहाँहरूले लगाएर गइरहनु भएको छ।
अहिले हामी बिहानी पखमा छौँ, तथापि सुनसरी 1मा 26 जना स्वतन्त्र सहितको उम्मेदवार छ।
हजुर,
अहिलेसम्म को को उम्मेदवारहरू यहाँ भिजिट गर्नु के छ, आउनु भएको छैन?
कुनै पनि उम्मेदवार आइपुग्नु भएको छैन, आउनु भएको छैन।
अलिक टाढो भएर होला है सर।
टाढो पनि अब एकछिनबाट आइपुग्नुहुन्छ होला, उहाँहरू आफूले पनि भोट हालेर आउने कुरा हुन्छ, त्यसले गर्दाखेरि कोही पनि आइपुग्नु भएको छैन, आउनुहुन्छ होला।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद, thank you very much यहाँलाई रिपोर्टिङ गर्नुभएको मलाई।
धन्यवाद सर। ल, हाम्रो धनबहादुर सरले थोरै जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द।
हामी एकछिन
अहिले चाहिँ हामी धरान 4मा छौँ। धरान 4को मतदान हुँदैछ। यहाँ एकदमै राम्ररी डिसिप्लिन तरिकाले नै भइरहेछ। यहाँभित्र चाहिँ यो यसरी हुँदैछ। यो 4 चाहिँ अलिकति माथि पर्छ दर्शकवृन्द, जसले गर्दाखेरि यो यहाँ दुईटा मतदान गर्ने ठाउँ भनेर अघि हाम्रो अब निवर्तमान अध्यक्ष धनबहादुर सरले जानकारी दिइसक्नु भएको छ। पुनः दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 11 आइपुगिसकेका छौँ। यहाँ पनि मतदान हुँदैछ। यहाँ राम्ररी नै हुँदैछ। यहाँ स्थानीयवासीहरू चाहिँ यसरी मतदानको लागि चाहिँ आएर यसरी बस्नु भएको छ दर्शकवृन्द। यो चाहिँ यहाँनिर हुँदो रहेछ। ल दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 11मा हुनुहुन्छ। यहाँ उम्मेदवार सर
अनन्त शिक्षा आधारभूतका एउटा मतदान केन्द्रमा उहाँहरू आइसक्नुभएका छन् अहिले।
छ
अहिले कहाँ कहाँ पुगिसक्नु भयो, कति मतदान क्षेत्रमा पुगिसक्नु भयो अहिलेसम्म?
हामी अहिले 8, 9, 10, 11वटा।
11वटा पुगिसक्नु भयो। कस्तो?
र यति बेला हामी वडा नम्बर।
टिकाराम लिम्बू है,
टिकाराम लिम्बू एमालेका उम्मेदवारसँग भेट भएको छौँ।
नमस्कार है, ल टिकाराम लिम्बू, ल सबैलाई नमस्कार। टिकाराम लिम्बू है, एमालेको उम्मेदवार, नमस्कार है।
अहिले चाहिँ हामी धरान 11को श्री अनन्त विद्यालयमा आइसकेका छौँ। एमालेका उम्मेदवार छ टिकाराम लिम्बू पनि उपस्थिति भइरहेछ।
सबैलाई नमस्कार है, टिकाराम लिम्बू एमालेको उम्मेदवार। ल सबैलाई है, यता दिदी बहिनी आमाहरू, ल सबैहरूलाई पनि है, ल धन्यवाद छ है। भोट माग्दै भन्दा पनि नमस्कार गर्दै साथीभाइहरू, ल है नमस्कार है। हुन्छ,
साङ्केतिक रूपमा बुझिहालिन्छ भन्ने कुरो आयो।
अवस्था ठिक छ।
साथीभाइहरूले अब एकदम माया गरेका छन् होइन।
तेरो चाहिँ केमा परिरहेछ साइलालाई सोध त त्यहाँ।
सबैलाई नमस्कार है।
एकदम।
उम्मेदवारलाई भेट्ने गरी आउनु
लु ल हुन्छ लु।
कतिवटा केन्द्र घुमिसक्नुभयो?
हामीले करिब करिब 8-9वटा केन्द्र घुम्यौँ।
हजुर
म उम्मेदवारको प्रतिनिधि, निर्वाचन प्रतिनिधि पनि हो।
हजुर,
त्यस कारणले गर्दाखेरि जहाँ जहाँ घुम्यौँ अहिले शान्तिपूर्ण र भयरहित ढङ्गले भइरहेको देखाएको छ।
शान्तिपूर्ण पाउनु भएको छ। मतदाताहरू कतिको उत्साहित छ यत्रो तातो घाममा?
पहिलो चरण हेर्दा चाहिँ अलि निराशा जस्तो देखिन्थ्यो, तर अहिले हेर्दाखेरि प्रायः सबै ठाउँमा त्यो त्यहाँको मतदाताको सङ्ख्याको आधारले हेर्ने हो भने उत्साहित नै देखिन्छन्।
मतदाताले यस्तो तातो घाम, चर्को घाममा पर्खी पर्खी मतदान गरिन्छ, तर जितेर गएपछि ती जनप्रतिनिधिहरूले चाहिँ अलिकति खेलबाड गरेको जस्तो यसभन्दा अगाडिको अनुभूति उहाँहरूको दुखेसो गुनासो भइरहेको छ। अब यति बेला हामी चर्को घाममै उभिरहेका छौँ। आगामी दिनहरूमा यस्ता खालका अलिकति नमिठो तितोपनाहरू आउनु हुँदैन भन्ने पक्कै पनि चेत पाउनुपर्ने हुन्छ होला राजनीतिक दल तथा जुनसुकै जनप्रतिनिधिले पनि। कस्तो लाग्छ यति बेला चर्को घाममा हामी उभिरहेछौँ?
तपाईँ कुरा ठिकै हो। एउटा नेपाली उखान छ नि, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ।
हजुर।
माने जसले त्यो निर्वाचित भएपछि आफ्नो दायित्व पुरा गरेको छैन त्यसलाई त्यो कुरा लागु हुन्छ। अब मलाई सोध्नु खोज्नुभयो भने मलाई लाग्छ अहिले सुनसरीबाट जाने मात्रै होइन, कोशी प्रदेशमा सबभन्दा बढी जनताको आवाज उठाउने, सबभन्दा बढी त्यहाँ सहभागी हुने र स्थानीय मात्रै होइन केन्द्रीय योजनाहरूको पनि त्यसको अनुगमन गर्ने, त्यसको फलोअप गर्ने मध्येमा पर्छु। अब अरूको कुरा त मैले जवाब दिन सक्दिनँ र मेरो कुरा हो, तपाईँहरू पनि करिब करिब नजिकबाट है हो होइन।
भनेपछि जुन औँलामा विष लाग्छ त्यही औँला काट्नुपर्छ।
झर्छ
अब मेरो बारेमा केही गुनासो छ भने म फेरि एक्सेप्ट गर्छु।
छ भने गर्दा हुन्छ।
म फेरि मैले चाहिँ सबै राम्रो गरेको छु भन्दिनँ, किनभने योजनाहरूको कुरामा पर्याप्त जनताको पुरा गर्न सकेका छैन।
हजुर।
अनि केही केही हामीले जे बोलेका थियौँ त्यो गरेका छैन, जस्तो खानेपानी लगायतका केही कुराहरूमा तपाईँहरूले देखिराख्नुभएको छ। म त्यो अभियानमा लागेका मदन भण्डारी बाटोको कुरा गर्नुहोस्, कोशी हाइवेको कुरा गर्नुहोस् अथवा सुरुङ मार्ग, यी विविध विषयहरूमा मैले सदनमा आवाज उठाउनेदेखि लिएर सम्बन्धित लाइन एजेन्सीमा फलोअप गर्ने, डेलिगेसन जाने, सम्बन्धित फिल्डमा जाने गरेको छु। तर यो सबै एकदम पर्याप्त भएको छ त भन्दिनँ, प्रयत्न गरेको छु
आफ्नो तर्फबाट हुने जे त्यो प्रयासहरू भइरहेको छ भन्ने दाबी।
सकेसम्म। होइन सबै गरेँ भन्दिनँ, फेरि थुप्रै अभावहरू छन् है फेरि।
तर जुन
जस्तो एउटा कुरा सर, अब जति उम्मेदवार हुनुहुन्छ, उम्मेदवारी उठेको व्यक्तिले प्रतिबद्धता पत्र र उहाँको एजेन्डामा त्यो चढाइएका लेखिएका एजेन्डाहरू हुन्छ, त्यो चाहिँ अन्य देशमा चाहिँ त्यो पुरा गरिएन भने त्यो जनप्रतिनिधिलाई कारवाही हुन्छ। तर अब यो नेपालको यो हिसाबमा त्यो छैन, नेपालको तुलनामा अब आउने अब बन्ने संविधान चाहिँ त्यस्तो बन्नुपर्छ कि पर्दैन?
त्यो कुरा चाहिँ जनताको चेतना स्तरमा पनि भर पर्दो रहेछ। मैले अन्यथा अर्थमा भने पनि जनतालाई दोष दिन खोजेको होइन, भन्नु के खोजेको भने अब जस्तै कि अहिले निर्वाचन भइरहेछ, त्यो घोषणापत्र अथवा प्रतिबद्धता पत्र राख्नु पर्यो।
हजुर।
अर्को निर्वाचनमा उसले कति पुरा गर्यो, कति प्रतिशत, 60, 80, 70, 100, होइन 100को 100 त सायद संसारमा पनि हुँदैन होला, यहाँ पनि हुँदैन। तर 50 प्लस गर्यो कि गरेन अथवा त्यसमा उसको पहल कदमी खुल्यो कि खुलेन त्यो हेर्नुपर्छ। त्यो तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ नेपालका राजनीतिक दलहरू सुरु सुरुमा चाहिँ अलिक धेरै महत्त्वाकांक्षी योजनाहरू गर्थे, अहिले अलिक घट्न चाहिँ घटेको छ। त्यो अनावश्यक कुराहरूभन्दा अलिक घट्न थालेको छ, तर अलिक धेरै नै लालीपप देखाउने क्रम चाहिँ कतिपयहरूमा छ। अब यति भनौँ।
हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। यो अनुगमनको क्रममा भेटघाट भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
हुन्छ। धरानतिर
को वडाध्यक्ष सर पनि हुनुहुँदो रहेछ, नेत्र काफ्ले सर। नमस्कार सर।
नमस्कार नमस्कार। ल बाटोमा पो अलिक भिड
ल यहाँ चाहिँ हाम्रो 13को वडाध्यक्ष सर नेत्र काफ्ले सरलाई नि भेटेको छौँ। ठिकै।
हजुर नमस्कार।
नमस्कार।
सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन यति बेला धरान 13 को यो निर्वाचन भइरहेको कार्यालयमा
हजुर,
मतदान केन्द्रमा आयो।
स्थानमा आइपुगेका छौँ, मतदान केन्द्रमा आइपुगेका छौँ।
मतदान केन्द्र माहौल एकदम राम्रो छ, शान्तिपूर्ण तरिकाले चाहिँ मतदान भइरहेको छ।
कस्तो छ माहौल, अलिकति जानकारी गराइदिनु न।
हजुर।
आफ्नो स्वविवेक प्रयोग गरिराख्नु भएको छ मतदाताहरूले।
हजुर
मतदान गर्ने क्रममा करिब करिब अहिले मोटामोटी अहिलेसम्म 45% हाराहारी चाहिँ मत झरेको देखिँदैछ र बेलुकासम्ममा हाम्रो आकलन भनेको 60% झर्छ कि भन्ने छ। र मतदाताहरू उत्साहजनकै आइराख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि। अहिले यो लोटसमा रहेको मतदान केन्द्रमा शान्तिपूर्ण तरिकाले चाहिँ मतदान भइरहेको छ।
त्यस्तो कुनै त्यस्तो भयवाह स्थितिहरू अहिलेसम्म भएको छैन?
केही सामान्यहरू त आउन खोज्छ, तर त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। यस वार्डको वडाध्यक्ष भएका नाताले पनि हामी बिहानदेखि नै यहाँ बसेर काम तयारी चाहिँ यहाँ चाहिँ त्यस्ता सामान्य कुराहरू आयो भने हाम्रो एउटा दलीय संयन्त्रको ऊ पनि छ, साथीहरूलाई बोलाउँछौँ र छलफलमा लगेर त्यसलाई गर्छौँ।
हजुर।
तर त्यस्तो अप्रिय कुनै हुने घटनाहरू भने छैन, सामान्य वाद विवाद त हुनसक्छ, किनभने कसले कसलाई कसले कसलाई भन्न चाहिँ स्वाभाविक कुरो हो, तर त्यत्रो ठुलो केही छैन यहाँ अहिले।
हुन्छ अध्यक्ष, धन्यवाद जानकारीका लागि।
दर्शकवृन्द, यो धरान 14को चाहिँ दन्तकाली माध्यमिक विद्यालयमा चाहिँ मतदान हुँदैछ। यहाँ अहिले स्थानीयवासीहरू आउँदै हुनुहुन्छ।
2 बजेसम्मको हाम्रो यो अहिले मत खसेको चाहिँ हाम्रा जम्मा 4वटा बुथ छन्, क ख ग घ। हाम्रो क को महिलाको 224 42, पुरुषको 169, ख को महिला 235, पुरुष 215, ग को महिला 237, पुरुष 218, घ को महिला 224, पुरुष 119। जम्मा मत चाहिँ 938,
खसेको छ।
938 महिला जम्मा क्या अहिलेसम्ममा 938 महिला, 820 पुरुष। 2
धरान 14को
भनेपछि
बजेसम्मको मत खसिसकेको छ। लगभग
टोटल मतदाता भनेको 3232 होइन?
3232मा तपाईँको अब अहिले चाहिँ सम्म गिरिसकेको मत चाहिँ अहिले पनि बढ्न सक्छ। मैले चाहिँ 2 बजेमा आएको थिएँ त्यहाँ डाटा होइन, 1758 मत चाहिँ 2 बजेसम्म यहाँ खसिसकेको छ।
खसिसकेको छ।
भनेपछि 50% अलिकति ओभर गएको छ।
52% हो होइन, 52% लगभग तपाईँको 2200 मत चाहिँ झर्ने अनुमान हामीले चाहिँ अनुमान।
अनुमान गरिएको छ। भनेपछि अहिले चर्को घामको कारणले गर्दाखेरि पनि हुनसक्छ के अरे मतदाताहरू नआएको होला।
अब अलि शीतल पर्दै जाँदा अहिले अलिकति फ्लोर भयो, अनि बिहान पनि अलिकति आउनुभयो, अब कामहरू पनि हुन्छ नि त, सामान्य कामहरू सकेर आउँ भन्ने पनि हुन्छ। अनि शान्तिपूर्ण अवस्थामै मतदान चाहिँ यहाँ भइरहेको छ, कुनै पनि त्यस्तो समस्याहरू कहीँ केही छैन। उत्साहित ढङ्गले अहिलेसम्म चाहिँ तपाईँको 1758 जनाले मतदान गरिसक्नु भएको छ। अब यो लगभग मैले 2 बजे लिएको भने 1800 पनि पुगिसक्यो होला।
पुगिसक्न सक्छ। हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई।
जानकारी चाहिँ यति छ। हस्, सरहरूलाई पनि हाम्रो नमस्कार।
हस् हस् हस्।
हस्, धन्यवाद।
धन्यवाद।